नमस्ते, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। मेरो नाम जमालुद्दिन मिया, म नेप्लिज मुस्लिम कम्युनिटी इन अस्ट्रेलियाको प्रेसिडेन्ट। हाम्रो संस्था लास्ट इयर 2025मा दर्ता भएर हामी चाहिँ अहिले सक्सेसफुल्ली रनिङ गरिराखेका छौँ। अनि आज म यहाँ एन्टाले आयोजना गरेको इफ्तार कार्यक्रममा चाहिँ सहभागी हुन आएको छु। एज अ रिप्रेजेन्टेटिभ, मुस्लिम कम्युनिटीको रिप्रेजेन्टेटिभ म समावेश हुन आएको छु। एन्टालाई हृदयदेखि नै धन्यवाद। लास्ट इयर पनि एन्टाले चाहिँ हामीलाई सम्झिएको थियो। यो एफर्टको लागि म एन्टाको इन्टायर टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो भाइचारा, सहिष्णुता चाहिँ देखाउनु भएकोमा धेरै धेरै चाहिँ सुक्रिया भन्न चाहन्छु मेरो तर्फबाट र नेप्लिज मुस्लिम कम्युनिटी इन अस्ट्रेलियाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अहिले एउटा चाहिँ ग्रोथको उसमा छौँ। नेप्लिज मुस्लिम कम्युनिटी अहिले एउटा ग्रोथको फेजमा छ। जति नै नेप्लिज मुस्लिम कम्युनिटी हुनुहुन्छ, जति नै नेप्लिज मुस्लिमहरू हुनुहुन्छ यहाँ सिड्नीमा, हाम्रो चाहिँ अफिसियल फेसबुक पेज छ, उहाँहरू चाहिँ हामीसित जोडिनु होला। हामी यति बाहिर विदेशमा छौँ, हामी हाम्रो घर परिवारलाई मिस गरिराखेका हुन्छौँ। हामीले यस्तो वातावरण बनाउँदैछौँ कि जहाँ तपाईँहरूलाई परेको समस्याहरू, जे समस्याहरू होस्, हामीसँग आएर चाहिँ सल्लाह सुझाव लिन सक्नुहुन्छ। हामीले चाहिँ प्रत्येक वर्ष ईद बकरिदको कार्यक्रमहरू गर्छौँ, त्यसमा पनि आएर सामेल भएर एउटा फ्यामिली इन्भाइरोमेन्ट होस् भन्ने तरिकाले चाहिँ हामीले कार्यक्रमहरू पनि गर्छौँ। त्यही कारणले गर्दाखेरि हामीले यो संस्था स्थापना गरेका हौँ, ताकि हाम्रो बालबच्चाहरू जो छन् तिनीहरूले एउटा संस्कार सिकुन् कि पछि चाहिँ हामी पनि यसरी नै गएर चाहिँ हाम्रो बा मम्मीले जसरी गर्नुभयो त्यसरी नै हामीले एउटा संस्कार विकास गरेर चाहिँ हामी पनि त्यसरी चाहिँ एकजुट हौँ, मिलौँ भन्ने चाहिँ एउटा चाहिँ विकास होस् भनेर हामीले यो संस्था चाहिँ फर्म गरेको छौँ। त्यसको लागि चाहिँ अब हाम्रो अफिसियल पेज छ, त्यसमा आएर जोड्न सक्नुहुन्छ तपाईँहरू। आगामी दिनहरूमा नि एन्टाले यस्तै गरेर नि चाहिँ कार्यक्रम गरेर चाहिँ हामीलाई चाहिँ बोलाएर चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ आश गर्दछु र फेरि पनि एन्टालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, अस्सलाम वालेकुम रहमतुल्लाहि वबरकातुहू।
अस्सलाम वालेकुम, नमस्ते सबैजनालाई। यो 2026 रमजानको सबैलाई शुभकामना छ। खास गरी आजको यो इफ्तार पार्टी जुन एन्टा एसोसिएसनले जुन दिनुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, जसमा चाहिँ हाम्रो विभिन्न समुदायका मान्छेहरू आएर आफ्नो सहभागी जनाउनु भयो, उहाँहरूलाई पनि धन्यवाद। यो इफ्तार भन्ने कुरा के छ भन्दाखेरि मान्छेले एउटा व्रत, यो फास्टिङ जुन सनराइजदेखि लिएर सनसेटको बिचको ग्याप छ, त्यसमा केही पनि नखाइकन, पानी समेत पनि नखाइकन भोको पेटले बसेको मान्छे अब बेलुका चाहिँ जब टाइम हुन्छ नि, त्यति बेला चाहिँ आफ्नो फास्ट ब्रेक गर्नको लागि खाइने कुरालाई इफ्तार भन्छौँ। त्यो चाहिँ आज चाहिँ हामीले यो एन्टाबाट त्यो अवसर पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यो 2026को रमजान जुन हामीले लाइक इन्डतिर आयौँ, 25, 26वटा फास्टिङ भइसकेर अब 4-5 दिन अझ बाँकी छ। यो पुरै रमजानभरि जसरी मान्छे आफ्नो सबै कुराहरू त्यागेर एउटा स्याक्रिफाइसेस गर्छन् नि, त्यो लाइक कि उहाँले पछि गएर त्यो कुराहरूले उसलाई राम्रो होस् होइन, एउटा राम्रो इन्टेन्सनले होइन, नराम्रो कामहरूबाट बचेर होइन, आफूले लाइक धर्म कर्महरू गरेर पछि गएर राम्रो होस् होइन, आफूलाई पनि, समुदायलाई पनि, अरू मान्छेहरूलाई पनि। त्यो हिसाबले यो रमजान चाहिँ एउटा ब्लेसिङ फ्रम गड नै हो भनौँ त, किनभने प्रायःजसो मान्छेहरू यो रमजान आएर खुसी नै हुन्छन्, जो चाहिँ मनैबाट यो रमजानलाई मान्छन्।
यो एन्टाले तेस्रो रमादान इफ्तार पार्टी अर्गनाइज गरेको हो। यो पिछलो हाम्रो रञ्जित शाहजीको अध्यक्षताबाट सुरु भएर यो चाहिँ नि तेस्रो हामी गरेको। यहाँ धेरै हाम्रो अदर कम्युनिटी मुस्लिम दाजुभाइ हुनुहुन्छ। एक खाले हामीले एउटा मौका र माहौल मिल्यो, त्यसले गर्दाखेरि हामी सबैजना यहाँ सँगै भएर एउटा इफ्तार पार्टी मनाउने मौका पायो, एकअर्कासँग खुसी साट्न पायो। त्यसको लागि म यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यो जुन खाले प्रोग्राम छ, अझै यहाँ धेरै व्यक्ति नयाँ नयाँ पनि भेट्न पाएँ, उहाँहरूलाई पनि म यो आउने प्रोग्राममा उहाँहरूलाई पनि फेरि पनि आमन्त्रण गर्न चाहन्छु। यस्तो प्रोग्राम अझै भव्य बनाउँदै जाउँ भन्ने मेरो चाहना हो। यो हामीले सिड्नीमा बसेर एकदम धेरै छरेर बस्नुभएका जुन दाजुभाइ हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब कतिपयलाई थाहा नै छैन कि एन्टाले यो प्रोग्राम गर्छ। उनीहरूलाई एकमुष्ट गरेर एकछिन हामीले एक बत्ता भएर अगाडि बढ्ने, हातमैलो गरेर अगाडि बढ्ने चाहिँ नि यो प्रोग्रामको मुख्य उद्देश्य हो। एन्टामा मुस्लिम सङ्घ त पहिला यहाँको पूर्व अध्यक्ष नै हाम्रो समिम अनवरजीले सुरुवात गर्नुभएको हो। उहाँले नै एन्टाको सुरुवात 2008मा गर्नुभएको हो र त्यहाँदेखि अहिले चाहिँ नि हरेक वर्ष नम्बर चाहिँ नि इन्क्रिज हुँदैछ। यो मैले भन्दा त्यसरी भन्नु पर्यो।